नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी विशेषण केलाई भनिन्छ भनेर पढेका थियौँ भने आज हामी हाम्रो नेपाली व्याकरण अन्तर्गत रहेको क्रियापद पढ्न गइरहेका छौँ। आज हामी क्रियापद पढ्दछौँ। आजको पढाइका लागि तपाईँहरू आफ्नो पुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् र ध्यान दिएर सुन्नुहोस्। क्रियापद केलाई भनिन्छ म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। क्रियापद वाक्यमा कर्ताले गरेको काम, घटेका घटना, काम, अवस्था वा स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वाक्यमा कर्ताले गरेको कामको घटना, अवस्था, स्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। जस्तै राम बिरामी छ, यो वाक्यमा यो रामको अवस्था कस्तो छ भन्ने बुझाएको छ भन्दा रामको अवस्था बिरामी परेको छ। यो के हो त भन्दा बिरामी परेको छ, यो परेको छ भन्ने शब्द के हो त? क्रियापद हो। यो वाक्यमा अवस्था बुझाएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी कुनै पनि कामको अवस्था, स्थिति बुझाउने शब्दलाई के भनिन्छ भन्दा क्रियापद भनिन्छ। अनि कुनै पनि क्रिया नभइकन वाक्य पुरा हुन सक्दैन। कुनै पनि क्रिया नभइकन वाक्य पुरा हुन सक्दैन, वाक्य टुङ्ग्याउन सकिँदैन, अपुरो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, वाक्य पुरा गर्ने शब्दलाई के भनिन्छ भन्दा क्रियापद भनिन्छ। कुनै पनि वाक्यलाई पुरा गर्ने शब्दलाई क्रियापद भनिन्छ। क्रियापद नभइकन वाक्य पुरा हुँदैन। जस्तै बहिनीले खाना खाई, भाइ सुत्दैछ, परेवा उड्छ, रुख ढलेको छ। यिनी वाक्यमा कुन कुन क्रियापद हुन् त? ल हेर्नुहोस्, बहिनीले खाना खाए, यो वाक्यलाई कुन शब्दले पुरा गरेको छ भन्दा खाई, यो के हो त? क्रियापद हो। त्यस्तै गरी भाइ सुत्दैछ, यो वाक्यलाई कुन शब्दले पुरा गरेको छ भन्दा यो सुत्दैछ भन्ने यो क्रियापदले यो वाक्यलाई पुरा गरेको छ। भाइले के गर्दैछ त भन्दा सुत्दैछ। अनि परेवा उड्छ, परेवा के गर्छ भन्दा उड्छ, यो वाक्यलाई के गरेको छ? यो शब्दले पुरा गरेको छ। यो के हो त? क्रियापद हो। रुख ढलेको छ, रुख कस्तो अवस्थामा छ, रुखको अवस्था कस्तो छ भन्दाखेरि रुख ढलेको अवस्थामा छ। भनेपछि यो वाक्यको अवस्था अनि रुखको अवस्था, यो वाक्यको क्रियापद कुन हो त? ढलेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, खाई, सुत्दैछ, उड्छ, ढलेको छ जस्ता शब्दले वाक्य पुरा गरेको छ। यिनी शब्दहरू के हुन् त भन्दा क्रियापद हुन्। ल भाइ बहिनीहरू, क्रियामूलबाट नु हटाएपछि बाँकी रहेको पदलाई धातु भनिन्छ। यो धातुबाट क्रियापद बन्दछन्। जस्तै लेख्नु, यो लेख्नु भन्ने शब्द क्रियामूल हो। अब यो लेख्नु शब्दबाट नु हटाएपछि के हुन्छ? लेख हुन्छ। लेख के हो त? धातु शब्द हो। अब लेख्छ, लेख्यो, लेख्नेछ के हो त? क्रियापद हो। विद्यार्थी भाइ बहिनीहरू, क्रियामूलबाट नु हटाएपछि धातु बन्दछ अनि धातु पदबाट के बन्दछ भन्दाखेरि क्रियापद बन्दछ। ल अब हामी क्रियापद कति प्रकारका हुन्छन् पढ्न गइरहेका छौँ, तपाईँहरू ध्यान दिएर हेर्नु। वाक्य समापनका आधारमा क्रियालाई हामी दुई भागमा विभाजन गर्न सकिन्छ, समापिका क्रिया र असमापिका क्रिया। वाक्य समापनका आधारमा वाक्यलाई दुई भागमा विभाजन गरिन्छ, के के? एक समापिका क्रिया, अर्को असमापिका क्रिया, र दुई भागमा विभाजन गर्न सकिन्छ। समापिका क्रिया भनेको के हो त? वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। वाक्यलाई पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। जस्तै त विद्यालय जान्छस्, ऊ घर गयो। जस्तै त विद्यालय जान्छस्मा क्रियापद कुन हो त भन्दा जान्छस्। यहाँ के भएको छ त? वाक्य पुरा भएको छ। यो वाक्यको क्रियापद के हो? जान्छस्। ऊ विद्यालय गयो, ऊ घर गयो, यो वाक्यमा के क्रियापद कुन हो भन्दा गयो। यो क्रियापद गयो भन्ने शब्दले के गरेको छ त भन्दा यो वाक्यलाई पुरा गरेको छ। त्यसै गरी असमापिका क्रिया, कुनै पनि वाक्यलाई नटुङ्ग्याउने क्रियालाई के भनिन्छ भन्दा असमापिका क्रिया भनिन्छ। वाक्यलाई नटुङ्ग्याउने, वाक्य पुरा नगर्ने शब्दलाई के भनिन्छ? असमापिका क्रिया भनिन्छ। जस्तै तिमी गृहकार्य गरेर खेल्न जाऊ, यसमा गरेर भन्ने शब्द के हो त भन्दा असमापिका क्रिया हो। यसले गरेर भन्ने यो शब्दले वाक्यलाई पुरा गरेको छैन, यो के हो त? असमापिका क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी कर्मका आधारमा फेरि वाक्यलाई दुई भागमा विभाजन गरिन्छ। त्यो के के हो भन्दा सकर्मक क्रिया र अकर्मक क्रिया। सकर्मक क्रिया केलाई भनिन्छ ल भन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। वाक्यमा के वा कसलाई भनी प्रश्न सोद्धा आउने उत्तर के हो त? सकर्मक क्रिया हो। जस्तै हरि भात खान्छ, यो वाक्यमा क्रियापद के हो त? खान्छ। र हामीले वाक्यमा अब यसलाई प्रश्न बनाउँदा हरि के खान्छ, यसलाई हामीले प्रश्न सोध्न सक्यौँ कि सकेनौँ? अनि यसबाट उत्तर फेरि हरि के खान्छ भन्दा हरि भात खान्छ भनेर यसको उत्तर पनि आउँछ। भनेपछि यो के हो त? के वा कसलाई भनी प्रश्न सोद्धा आउने उत्तर आउँछ भने त्यो के हो त? सकर्मक क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अनि त्यसै गरी अर्को के हुन्छ भन्दा अकर्मक क्रिया। के वा कसलाई भनी प्रश्न सोद्धाखेरि उत्तर आउँदैन भने त्यो अकर्मक क्रिया हो। जस्तै गोपाल हाँस्यो, गोपाल रोयो, राम रोयो। अनि यसमा गोपाल के हाँस्यो भन्ने प्रश्न त मिल्दैन, अनि राम रोयो, राम के रोयो भन्ने प्रश्न त मिल्दैन, यसबाट प्रश्न बनाउन पनि मिल्दैन। अनि के वा कसलाई भन्ने प्रश्न सोद्धाखेरि उत्तर पनि आउँदैन भने यो के हो त भन्दाखेरि अकर्मक क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी क्रियालाई बनोटका आधारमा पनि दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा सरल क्रिया, अर्को के हो त भन्दा संयुक्त क्रिया। तपाईहरू ध्यान दिएर सुन्नुहोस्। बनोटका आधारमा क्रियालाई दुई भागमा विभाजन गर्न सकिन्छ, सरल क्रिया एक र अर्को के हो त भन्दा संयुक्त क्रिया। सरल क्रिया कस्तो हुन्छ ध्यान दिएर सुन्नुहोस्। धातुबाट एउटा मात्र धातुबाट बनेका क्रियाहरू के हुन् त? सरल क्रिया हुन्। एउटा मात्र धातुबाट बनेका क्रिया के हुन् त? सरल क्रिया हुन्। जस्तै मैले भात खाएँ, यसमा एउटा मात्र के आएको छ त? क्रिया आएको छ, यो के हो त? सरल क्रिया हो। त्यस्तै गरी संयुक्त क्रिया, दुई वा दुईभन्दा धेरै, दुई वा दुईभन्दा बढी धातुबाट बनेका क्रियालाई के भनिन्छ भन्दा संयुक्त क्रिया भनिन्छ। दुई वा दुईभन्दा धेरै धातुबाट बनेका क्रियालाई के भनिन्छ? संयुक्त क्रिया भनिन्छ। जस्तै भाइले भात खाइसकेछ, भाइले भात खाइसकेछ, यसमा कति धेरै के आएको छ भन्दा धातु आएको छ। जस्तै ल हेर्नुहोस्, खाइसकेछ र अर्को के हुन्छ भन्नु त? खाइ अनि सकेछ, यो के हो त? संयुक्त क्रिया हो। विद्यार्थी भाइ बहिनीहरू, अनि हामी क्रियापद केलाई भनिन्छ अनि क्रियापदलाई कति भागमा विभाजन गर्न सकिन्छ, के के का आधारमा विभाजन गर्न सकिन्छ भन्ने कुरा आज पढ्यौँ र कस्ता शब्द क्रियापद हुन् भन्ने कुरा पनि बुझ्यौँ। तपाईँहरू आजको यो क्रियापद केलाई भनिन्छ फेरि पनि पढ्नुहोला र यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला। तपाईँहरूको लागि आजको क्रियापद केलाई भनिन्छ यो आफ्नो कापीमा लेख्नुहोला। यो तपाईँहरूको लागि गृह कार्य हो। आजलाई हामी यति पढ्यौँ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।